यदि एकजनाले एउटा मात्रै भोट दिने सिस्टम हुनु पर्थ्यो भने तपाईँ कसलाई भोट दिनुहुन्थ्यो त? भोइस अफ नेपाल सिजन 6 बाट यदि एकजनाले एउटा मात्रै भोट दिने सिस्टम ल्याइयो भने उत्कृष्ट हुँदैन थियो त? तर पक्कै पनि उत्कृष्ट हुन्थ्यो, किनकि दर्शकहरूले यही कुरामा आलोचना गर्दै आएका छन्। जोसँग धेरै पैसा छ उसैले जित्ने त हो। दर्शकको नजरमा जति नै लोकप्रिय भए पनि एउटैले पैसा अत्याधिक खन्याइदियो भने त्यही नै जित्ने हो भन्ने जस्ता तर्कहरू आइराखेका छन् र यो विषयमा आलोचना भइराखेका छन्। यो विषयमा भोइसको टिमले नै सोच्ने कुरा हो, तर हामीले चाहिँ यसरी सरस्वती हेर्ने बेला जो दर्शकको नजरमा धेरै पपुलर छ, धेरै दर्शकहरूले चिनेका छन् र धेरै दर्शकहरूले मन पराएका छन्, उसले नै उपाधि हात पार्नुपर्ने हो भन्ने चाहिँ यसको आशय देखिन्छ भोटिङ राउन्डको। तर त्यो भने हुँदैन, जसले धेरै पैसा खर्च गर्छ त्यसले नै जित्छ। र भोइस अफ नेपाल सिजन 6 बाट यदि यो लागू भयो भने त दर्शकको मनले सोचे जस्तै हुन्थ्यो, तर त्यो लागू हुनेवाला छैन। र एकजनाले एउटा भोट र त्यो भोटको मूल्य चाहिँ बरु जति पनि हुन सकोस्, तर एकजनाले एउटा भोट मात्रै दिने सिस्टम एकदमै बेस्ट हो जस्तो लाग्छ। तर त्यो भने भोइसले गर्न सक्दैन, किनभने भोइसको यति धेरै लगानी हुन्छ, जहाँनिर चाहिँ धेरै व्यक्तिहरू भोइससँग आबद्ध हुनुहुन्छ, उहाँ व्यक्तिहरूलाई पाल्नुपर्ने हुन्छ, उहाँ व्यक्तिहरूको तलबको कुरा हुन्छ, त्यसै गरी भोइसमा आउने खर्चको कुरा हुन्छ, प्रतिस्पर्धीलाई अहिलेसम्म होटलमा राखेका कुराहरू हुन्छन्। यी सम्पूर्ण कुराले भोइसले त्यो कस्टमा चाहिँ भ्याउँदैन। त्यसैले पनि भोइस अफ नेपालले भोटिङ राउन्डबाट त्यसै गरी विभिन्न स्रोतहरूबाट यो कुराहरूलाई म्यानेज गर्ने भएकै कारण भोटिङ राउन्डमा भोट पनि जरुरत छ, पैसाले नै किन्ने भोट जरुरत छ। तर फ्रीको भोट पनि पाइन्छ, तपाईँले फ्रीको भोट पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म भोइस अफ नेपालमा हेर्ने हो भने सबैभन्दा धेरै दर्शकको नजरमा लोकप्रिय भन्दा पनि पैसा कसले बढी खन्याउन सक्छ त्यो नै विनर भएको इतिहासहरू छ भन्ने धेरैलाई लाग्न सक्छ। र भोइसमा यदि तपाईँले अहिलेसम्म एउटा गल्ती गर्दै आउनुभएको छ भने त्यो गल्ती नदोहोऱ्याउनु होला, जहाँनिर लक्ष्मण पौडेलले पनि त्यही नै भन्नुभएको छ। के भन्दा यदि तपाईँलाई मन परेको प्रतिस्पर्धीलाई तपाईँले कन्ट्याक्ट गर्नुभएको छ र उसलाई सहयोग गर्न चाहनुहुन्छ भने उसको पर्सनल एकाउन्टमा पैसा नहालिदिनु होला, किनभने उनलाई जितेको हेर्न चाहनुहुन्छ भने नहाल्नु होला, यदि उनलाई सहयोग गर्न चाहनुहुन्छ र छुट्टै बिजनेस खोल्न सहयोग गर्नुहुन्छ भने हाल्नु होला। किनभने अहिलेसम्मको इतिहास हेर्ने हो भने धेरै व्यक्तिहरूले चाहिँ गुनासो, यति धेरै पैसा हालेको छु तर भोट खै, भोट देखाउनु पर्यो नि त भन्ने कुराहरू आइरहँदा भोट देखाउन मिल्दैन। र भोट देखाउन नमिलिसकेपछि आफूले हालेको पैसा चाहिँ त्यहाँ भोटमा गयो कि गएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँहरूले भोट गर्न चाहनुहुन्छ र उसले जितेको हेर्न चाहनुहुन्छ भने सिधै तपाईँले आफैले भोट गर्नुहोला र प्रतिस्पर्धीलाई पैसा हालेर उसको आर्थिक अवस्थालाई उकास्ने काम नगर्नुहोला भनेर भन्नुभएको छ। र यो इतिहास चाहिँ यो प्रश्न कहाँबाट आएको थियो भन्दा तपाईँलाई भोइसमा पैसाको चलखेल गर्ने भनेर अहिलेसम्म आरोप लागिराखेको छ, यसको वास्तविकता के हो त भन्ने प्रश्नमा चाहिँ यो कुराहरू आइराखेको हो। र लक्ष्मण पौडेलले जानकारी गराए अनुसार चाहिँ अहिले धेरै व्यक्तिहरूले भोइसमा आउने र भोटको लागि सहयोग गरिदिनुहोस् भनेर आफ्नो एकाउन्ट नम्बर दिने, एकाउन्टमा आएको पैसाले चाहिँ भोइसबाट निस्किन बित्तिकै ठमेल जस्तो, दरबार मार्ग जस्तो स्थानमा, यति महँगा स्थानमा चाहिँ रेस्टुरेन्टहरू, विभिन्न व्यवसायहरू सुरु गरिदिने गर्नुभएको छ। त्यो पैसा चाहिँ कहाँबाट आयो त? एउटा विकट ठाउँबाट आएको व्यक्ति सिधै दरबार मार्गमा गएर व्यवसाय सञ्चालन गर्न सक्छ त? त्यो अपर्च्युनिटी पनि भोइसले नै दिएको हो। भोइसमा रहन्जेल हेर्छ, पैसा लुटुन्जेल हेर्छ, त्यो पश्चात चाहिँ हेर्दैन प्रतिस्पर्धी कहाँ जान्छ के गर्छ भन्ने आलोचना खेप्दै आएको छ। यो आलोचनाको बिचमा चाहिँ अहिले धेरै व्यक्तिहरूले ती व्यक्तिहरू जो चाहिँ भोइसमा आएर पैसा अर्थात् उनले सहयोगहरू कलेक्ट गरेरै दरबार मार्गमा व्यवसाय स्थापना गरेर आफू पनि त्यहीँ स्थापित भयो भने त्यो पनि भोइसले दिएको एउटा प्रतिबल होइन र। त्यसरी पनि भोइसले दिएको अर्थात् भोइसबाट स्थापित भएका व्यक्तिहरूलाई जसरी दर्शकहरूमा चिनिएका छन् त्यसमा चाहिँ भोइसको नै हात छ। त्यहाँनिर भोइसलाई कुनै भोइसले एउटा व्यक्तिलाई आफ्नो छोरा, एउटा बाउले चाहिँ आफ्नो छोरालाई जसरी लाइफ टाइम हेर्छ त्यसरी हेर्न सक्दैन। उसले एउटा प्लेटफर्म दिने हो र त्यहाँ स्थापित गराइदिने हो। त्यहाँ स्थापित हुन्जेलसम्म, नाम चलुन्जेलसम्म चाहिँ भोइसले साथ दिने हो। भोइसले एउटा स्टेज त दिएको छ नि त, जहाँनिर चाहिँ प्रतिस्पर्धीहरू आएर दर्शकमा चिनिने अवसर त दिएको छ। त्यो अवसर दिनुमा नै सबैभन्दा ठुलो हात हुन्छ भन्दै लक्ष्मण पौडेलले त्यहाँनिर यो आलोचना भइराखेको कुरालाई चाहिँ आफूले यसरी व्याख्या गर्नुभएको छ। र यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। र हाम्रो व्यक्तिगत धारणा अनुसार चाहिँ भोइस अफ नेपालले कुनै पनि व्यक्तिलाई लाइफ टाइम बोकेर हिँड्न सक्दैन र भोइस अफ नेपालले मात्रै होइन, कुनै पनि रियालिटी सो र कुनै पनि व्यक्तिले सक्दैन। एउटा परिवार बाहेक अर्को व्यक्तिले सक्छ जस्तो मलाई चाहिँ लाग्दै लाग्दैन। त्यो भएर भोइस अफ नेपालले अहिलेसम्म ल्याएका प्रतिस्पर्धीहरू पनि उत्कृष्ट नै छन्। प्रतिस्पर्धीलाई व्यावसायिक रूपमा होस् या साङ्गीतिक रूपमा होस्, जे रूपमा भए पनि स्थापना गराएकै छ। र भोइस अफ नेपालमा अब भोट गर्दा तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुरा, यदि उसलाई आर्थिक रूपमा सम्पन्न भएको देख्न चाहनुहुन्छ भने उसको एकाउन्टमै पैसा हालिदिनु। यदि आर्थिक रूपमा सम्पन्न भएको होइन, उसले चाहिँ उपाधि चुमेको देख्न चाहनुहुन्छ भने सिधै भोट गर्नुहोला भन्ने अपिलसहित अब भोटिङ राउन्ड सुरु भइसकेको छ र तपाईँहरू कसलाई भोट गर्नुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला भन्दै आजको विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।